रूपान्तरण कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। श्रोता, यस कार्यक्रममा हामी स्थानीय सरकारले गरिरहेका कामका विषयमा चर्चा गर्ने गर्दछौं। जनतासँग दिनानुदिन प्रत्यक्ष रूपमा जोडिरहने स्थानीय सरकारले कसरी काम गर्दैछ, स्थानीय तहका समस्याहरू के के हुन्, ती समस्याहरूको समाधान गर्न कस्ता प्रयासहरू भइरहेका छन्, स्थानीय सरकारले समाज रूपान्तरण गर्न सकेको छ कि छैन, त्यसमा के कस्ता कमजोरीहरू भएका छन् या के कस्ता सुधारहरू भएका छन्, हामी यिनै विषयमा कुराकानी गर्ने गर्दछौं। यसको लागि आज हामीसँग हुनुहुन्छ बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत। नगर प्रमुखज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद। धन्यवाद।
हजुर, यहाँ दक्षिणकाली नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। नयाँ नगरपालिका हो।
हजुर
काठमाडौँको परिवेशमा हेर्दाखेरि एउटा धार्मिक, ऐतिहासिक, सांस्कृतिक नगरपालिकाको प्रमुख हुने सौभाग्य पनि पाउनु भएको छ। जसरी त्यहाँका नागरिकले यहाँलाई चाहिँ जिम्मेवारी दिएका छन्, त्यसरी काम गर्न सक्नु भएको छ कि छैन, यहाँको स्वमूल्याङ्कन के छ?
हजुर। अब सर्वप्रथम रेडियो नेपाललाई दक्षिणकाली नगरपालिका, त्यो पनि नयाँ नगरपालिका, धार्मिक मठ मन्दिरले भरिभराउ भएको यो नगरपालिकालाई सम्झिनुभयो। म सर्वप्रथम रेडियो नेपालको तपाईँ लगायतको सबै टिमलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। माता दक्षिणकालीको आशीर्वाद पनि यहाँहरूलाई नगर प्रमुख मार्फत यहाँहरूलाई टक्राउन चाहन्छु। अब जहाँसम्म दक्षिणकाली नगरपालिकाको कुरा यहाँले भन्नुभएको छ, न्यून स्रोत साधनको बावजुद पनि जनताको आवश्यकतालाई पहिचान गरेर हामी सकेसम्म जनतालाई जनप्रतिनिधिहरूबाट असल अभ्यासको माध्यमबाट उहाँहरूलाई विकास निर्माणदेखि लिएर दैनिक भइपरि आउने काममा सहयोग पुर्याइराखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, आफू चाहिँ सन्तुष्ट हुनुहुन्छ यहाँ?
सबभन्दा ठुलो कुरो त सन्तुष्ट नै सबैभन्दा सबैको लागि आनन्दको कुरा हो।
हजुर
हाम्रो इच्छा अनगिन्ती हुन सक्छ, तर आफैपट्टि फर्केर आफ्नो स्रोत र साधन र आफ्नो क्षमताबाट प्राप्त भएको जे छ सहयोग, त्यसबाट सन्तुष्टि लिनु नै हामी सबैको दायित्व र कर्तव्य हो। किनभने दक्षिणकाली नगरपालिका अघि यहाँले भनिसक्नुभयो, सबै पालिकाभन्दा पछि उपस्थिति भएको र सरकारले पछि व्यवस्थापन गरेको एउटा चाहिँ नगरपालिका हो।
हजुर
यो भूगोलको आधारले ठुलो छ, तर जनसङ्ख्याको आधारले यो सबैभन्दा सानो छ।
हजुर
लगभग 24-25 हजार जनसङ्ख्या भएको यो नगरपालिका, तर अब भूगोलको हिसाबले यो ऐतिहासिक थलो, विभिन्न मठ मन्दिरहरू, नेपालको चर्चित मठ मन्दिर मध्येको माता दक्षिणकालीदेखि लिएर चाहिँ अब बुद्ध मार्गीहरूको प्रशस्त आगमन हुने धार्मिक स्थल भएको र शेषनारायण गोपालेश्वर र मच्छिन्द्रनाथको यात्राको लागि जल लिन आउने कटुवाल जस्तो पवित्र भूमिहरू र अरू धेरै हजारौं मठ मन्दिरहरू भएको यो नगरपालिका, यो 24,000 चान्चुन जनसङ्ख्या भएकोलाई नेपाल सरकारले विनियोजन गर्ने, वित्तीय आयोगबाट वितरण गर्ने जुन स्रोत अत्यन्त कम स्रोत हाम्रो नगरपालिकामा प्राप्त हुन्छ।
हजुर
तर विकास गर्नुपर्ने हाम्रो कर्तव्य चाहिँ डाँडा काँडा भूगोल, विभिन्न गाउँ बस्ती, ठुलो भूगोल भएको कारणले हामीले यथोचित सङ्घ, प्रदेश र स्थानीय तहको साधन स्रोतले भ्याएसम्म हामीले सबै काम गोरेटो बाटो, एम्बुलेन्स छिर्ने गोरेटा मोटर बाटो र खानेपानी, पुल पुलेसाहरू र विद्यालयहरू र विभिन्न किसिमका विकास निर्माणका कामहरू पनि हामीले सबै सरकारसँग समन्वय गरेर, विभिन्न निकायसँग समन्वय गरेर अरू पालिका भन्दा हामी चाहिँ कसरी सकिन्छ स्रोतहरू जुटाउनको लागि भनेर कोसिस गर्दै आफ्नो नगरपालिकालाई राम्रो गर्नको लागि भनेर हामी कोसिस गरिरहेको छौँ।
हजुर
र त्यो भित्र अब काठमाडौँबाट हामी दक्षिणकाली आइरहने जुन एउटा सडक हो र विगतमा त्यतिमा सीमित भएको सडकलाई दक्षिणकाली नगरपालिकाको र विगतको चाहिँ एउटा गाविसहरूको पहलमा एउटा चाहिँ ठूलो फड्को मार्नको लागि चाहिँ यहाँको स्थानीय बासिन्दा, यहाँको राजनीतिक दल र नागरिक समाज सबैको सहयोगले अब यहाँहरूलाई थाहै छ, काठमाडौँबाट हेटौँडा जानको लागि झन्डै झन्डै 250 किलोमिटरको दूरीको बाटो पार गरेर पुग्नु पर्थ्यो भने अहिले दक्षिणकाली नगरपालिकाको विशेष पहल, यहाँको सबै राजनीतिक दलको पहल र यहाँको जनताको पहलमा काठमाडौँ हेटौँडा सडक यहाँबाट खुलेको छ।
हजुर।
यो स्थानीय तह र स्थानीय निकायको बेलादेखि नै सुरुवात भएको सडकलाई अहिले बागमती प्रदेशको राजधानी हेटौँडा जाने सडक दक्षिणकाली नगरपालिकाकै भित्रबाट चाहिँ दुईटा बाटो दक्षिणकाली भएर जाने र फर्पिङ बस पार्कबाट हुमाने भन्ज्याङ भएर जाने जुन बाटो छ र यो पनि पछिल्लो समयको प्रगति हो। र यसमा के सन्तुष्टि मान्नुपर्छ त भन्दा स्थानीय निकायदेखि सुरुवात भएको र स्थानीय तहले त्यसलाई राम्रो कामलाई निरन्तरता दिँदै यो बाटो सञ्चालन भइसकेपछि अहिले हजारौं जुन हेटौँडा जाने, मधेस जाने धेरै चाहिँ यात्रुहरू यही बाटो हिँड्नुहुन्छ र मुख्यतः यही बाटोको आडमा बागमती प्रदेशको राजधानी हेटौँडा हुन पुग्यो। यी सबै कुरा चाहिँ के भन्दाखेरि जनताको पहल र जनताको जनप्रतिनिधिहरूको पहलमा, राजनीतिक दलहरूको पहलमा यसो भइरहँदाखेरि चाहिँ एउटा ठुलो सन्तुष्टिको नम्बर 1 बाटो, यो एउटा कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर।
यथार्थमा यो चाहिँ स्थानीय तह र निकायकै विगतमा स्थानीय निकाय अब अहिले स्थानीय तहकै पहलमा बनेको यो बाटो र यसमा लगानी अब प्रदेश सरकारले पछिल्लो समय प्रदेश सरकारले लगानी गरेको छ र स्थानीय निकायदेखिको बेलादेखिको स्थानीय तह हुँदाखेरिसम्मको पनि पहलले अहिले यो सडक यातायात क्षेत्रमा यो विकास भएको छ।
मेयर साहब, यहाँनिर मैले जोडिहालेँ।
अब अर्को कुरा,
यसै यहाँले भन्नुभयो हिजोको दिनको तुलनामा के सहज भएको छ, बाटाघाटाहरू राम्रा भएका छन्, जुन हिजो स्थानीय निकाय हुँदादेखि नै विकासको सुरुवात भएको थियो त्यसलाई चाहिँ निरन्तरता दिएर केही सहज भएको छ भन्नुभएको छ होइन? यहाँले भन्नुभयो, दाबी गरिराख्नु भएको छ र यहाँका जनताले, त्यो पालिकाभित्रका जनताले यहाँको विश्वास गरेर यहाँलाई निर्वाचित पनि गर्नुभएको छ र यहाँले भन्नुभयो आफ्नो काम देखेर सन्तुष्ट हुने ठाउँ छ भनिरहँदाखेरि नागरिकहरू सन्तुष्ट छन् कि छैनन्, केही परीक्षणको त्यस्तो केही बुझ्ने प्रयत्न पनि गर्नुभएको छ, त्यस्ता केही कार्यक्रमहरू पनि गर्नुहुन्छ?
हजुर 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 होइन, सबभन्दा नागरिकहरू अवश्य पनि यो चाहिँ सम्पादन भएको कामबाट चाहिँ उहाँहरू सन्तुष्ट हुनुहुन्छ भन्ने कुरामा म एकदमै ढुक्क छु।
हजुर,
र अब बाँकी इच्छा र आकांक्षा भने त यो बाटो बन्यो भन्दैमा फेरि सबै कुरा सम्पन्न भयो भनेर भन्ने कुरा पनि नहुन सक्छ जनताको।
मैले जोड्न खोजेको सार्वजनिक सुनवाई यस्ता कार्यक्रमहरू, त्यस्ता कार्यक्रमहरूमा आउने प्रतिक्रियाका कुराहरू पनि हुन सक्छन् नि पालिकाले चलाएका। हजुर
हजुर हजुर, होइन, त्यस्ता कुराहरू आउँदाखेरि हामीले चाहिँ जनताको चाहिँ आवाजलाई सम्बोधन गर्ने खालको कुनै सिकाइ पनि त्यहाँबाट हुन सक्छ होइन, र केही कमी कमजोरीलाई सुधार गर्ने कुरो पनि हुन सक्छ।
हजुर हजुर
यस्ता कामहरू हामी निरन्तर गरिरहेका छौँ। अब शिक्षाको क्षेत्रमा पनि दक्षिणकाली नगरपालिका लगभग चाहिँ काठमाडौँ जिल्लामा सरकारी विद्यालयहरूको एकदम सुधार उन्मुखतर्फ अगाडि बढेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो डाटामै आधारित भन्नु पर्दाखेरि दक्षिणकाली नगरपालिकाको विगत 10 वर्ष यतादेखि बिस्तारै हामीले सुधार गर्दै सरकारी स्कुलहरूको पनि व्यवस्थित गर्ने काम गर्दै आएको छौँ।
हजुर
र खानेपानीको सवालमा तपाईँको जिज्ञासा नआउँदै मैले भने खानेपानीको सवालमा पनि दक्षिणकाली नगरपालिकाको मैले अघि नै भने भूगोल ठुलो छ, डाँडाकाँडा छ, खोल्चामा पानी हुन्छ, डाँडामा बस्ती हुन्छ र यस्तो चाहिँ समस्यामा पनि हाम्रो स्रोत र साधन अत्यन्त न्यून हुँदा हुँदै पनि विभिन्न कठिनाईको बावजुद पनि जनतालाई खानेपानी लगभग घर घरसम्म हामीले पुर्याउन कोसिस गरिरहेको छौँ र त्यसमा हामी धेरै प्रतिशत सफल भइसकेको छौँ। खानेपानीको क्षेत्रमा पनि त्यति ठुलो समस्या छैन। अहिले गएको असोज 11 गतेको चाहिँ बाढी पहिरोले थोरै समस्या भएकोलाई बिस्तारै हामी फेरि त्यसलाई पुनर्निर्माण गरेर यथास्थितिमा ल्याउनुको लागि कोसिस गरिरहेको छौँ। अब स्वास्थ्यको क्षेत्रमा अब धेरै कुरा भन्दा पनि दक्षिणकाली नगरपालिकाको वडा वडामा भएका स्वास्थ्य संस्थाहरू 10वटा संस्था छन् र सँगसँगै दक्षिणकाली नगरपालिकाले आफ्नो नगर अस्पताल चाल्लाखेल वडा नम्बर 1 मा नगर अस्पताल सुरु गरेको छ।
हजुर
झन्डै 2 वर्ष पुग्यो। त्यो विगतको एउटा चाहिँ पीएससीलाई नगर अस्पतालको रूपमा रूपान्तरण गरेर अहिले त्यहाँ दिनमा धेरै 100-150 जनासम्म नगरवासी ज्येष्ठ नागरिक आमा बुवाहरूलाई त्यहाँ हामी उपचार गर्न सुरुवात गरेको छौँ। स्वास्थ्य बीमा कार्यक्रम लागू भएको छ र स्वास्थ्य बीमा कार्यक्रम लागू भएको कारणले गर्दाखेरि जनतालाई धेरै उपचारमा सहज भएको कुरा पनि म यहाँहरू मार्फत सबैलाई जानकारी गराउन पनि चाहन्छु।
हजुर
र अहिले अब पछिल्लो समय हामीले विभिन्न किसिमको जनताको मन छुने, जनताको जिज्ञासा भएको, जनताले आशा गरेको कुराहरूलाई पोइन्ट आउट गर्दै उहाँहरूले भने अनुसारको चाहिँ कुरामा 100% नसके पनि हामी त्यही बाटो लागेर चाहिँ उहाँहरूको जिज्ञासालाई सम्बोधन गर्ने क्रममा अगाडि बढिरहेको छौँ। र मलाई लाग्छ शिक्षा, स्वास्थ्य, खानेपानी र अप्ठ्यारो पर्दाखेरि आइपर्ने समस्याहरूलाई निरन्तर हामीले कोसिस गरेर उहाँहरूलाई सेवा दिन कोसिस गरेको छौँ। यो सबै कुरा गरिरहँदाखेरि केही नयाँ त्यस्ता जिज्ञासाहरू, नयाँ पलाएका इच्छाहरू र पालिकाको आर्थिक स्रोतले भ्याउनै नसक्ने खालका विकास निर्माणहरूको पनि कतै कतै जिज्ञासा हुन सक्छ। त्यसलाई पनि हामीले एउटा समेटेर विभिन्न अन्तरपालिका, अन्तर सरकारसँग समन्वय गरेर प्लानिङमा राखेर आगामी वर्ष त्यसलाई चाहिँ अगाडि बढाउनको लागि हामी कोसिस गर्दैछौँ।
हजुर। जस्तै काठमाडौँ जिल्लामा भएर पनि अलिकति दुर्गम क्षेत्र यो पालिकाभित्र पर्छ। खास गरेर साबिकका चाल्लाखेल, सेतीदेवी, त्यसै गरेर शेषनारायण, दक्षिणकाली, टल्कु, डुडेचौर, छैमरे लगायतका क्षेत्रहरू जो अलिकति काठमाडौँ हेर्दाखेरि संघीय राजधानीभित्र देखिने तर संघीय राजधानीबाट पनि अलिकति सुदूर रहेका क्षेत्रहरू पर्छन्, तर महत्वपूर्ण ठाउँ, किनभने प्रदेश राजधानीसँग जोड्ने सडक पनि यहाँकै पालिका भएर जान्छन् र तीबाट जानुपर्ने हुन्छ।
हजुर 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 हजुर
र यहाँको चाहिँ पश्चिम भेग र दक्षिण भेग चाहिँ मकवानपुर जिल्लासँगै जोडिएको छ, फेरि त्यहीसँग जोडिएको छ होइन।
हजुर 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 हजुर
यस्ता यस्ता ठाउँहरू पनि छन्। पूर्वतिर चाहिँ चन्द्रगिरी, उत्तरतिर किर्तिपुर, त्यसै गरेर पूर्वमा ललितपुर, यी क्षेत्रहरू परिरहेछन्। त्यो पनि दुर्गमै क्षेत्रहरू भन्नाले तुलनात्मक रूपमा महानगर यो आसपासका क्षेत्रभन्दा अलिकति असजी औठारो ठाउँहरू पनि छन्। तिनलाई विकास गर्नको लागि हामी पनि राजधानीको है संघीय राजधानी बराबर छौँ भन्नुको लागि चुनौतीहरू त छन्, तर तिनीहरूलाई चुनौतीका बावजुद पनि तिनीलाई चाहिँ विकासको मूल प्रवाहमा ल्याउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यसको लागि के विशेष पहल पनि गर्नुभएको छ कि?
हजुर हजुर। होइन, यहाँलाई अब एउटा यो प्रत्यक्ष लाइभ कार्यक्रम भइकन मैले यथार्थमा आधारित कुराहरू यहाँहरूसँग गरिरहेको छु।
हजुर
हुन त जहिले पनि हामी यथार्थै कुरा गर्छौँ, तर तैपनि मैले अहिले तपाईँसँग जुन प्रकारको एउटा इन्टरभ्यू अन्तर्वार्ता दिइरहेको छु, वास्तवमै म विगतको पहिलो पटक अब स्थानीय निकायको गाविस अध्यक्ष हुँदाखेरि यहाँले भने जस्तै जिल्ला विकास समितिको बैठकमा जाँदा, त्यहाँको जिल्ला सभामा जाँदाखेरि दुर्गम पालिकाको पालिका अध्यक्ष भनेर चाहिँ भत्ता दिने चलन थियो, दुर्गम ठाउँबाट आएको भनेर है।
हजुर हजुर हजुर
त्यो स्थितिदेखिको म जनप्रतिनिधि बनेको कारणले गर्दाखेरि अब अहिले हामी दुर्गमबाट आएको भन्ने शब्द चाहिँ हटिसकेको छ। किनभने अब हामी बिस्तारै सुगमतर्फ उन्मुख भइराखेको छौँ। यद्यपि नाटकीय पाराले एकैचोटि हामीले सबै कुरो परिवर्तन गर्न नसकेको मात्र हो।
हजुर
तर हिजोको दिनलाई हेर्ने हो भनेदेखि धेरैवटा अहिलेको वडा कार्यालयहरू साबिकको चाहिँ छैमले गाविस, साबिकको टल्कु डुडेचौर, अब विभिन्न ठाउँमा मोटर बाटो थिएन र हामी चाहिँ काठमाडौँ जानु पर्यो भनेदेखि एकदमै मुस्किल हुने जुन वडाहरू, विगतको गाविसहरू अब अहिले त्यो सुगममा परिणत भएर काठमाडौँ पुग्नको लागि लगभग पौने घण्टामा पालिकाको जुनसुकै वडाको कुना काप्चाबाट पनि काठमाडौँ पुग्न सक्ने किसिमको परिस्थिति हामीले निर्माण गरिसकेपछि बिस्तारै हामी दुर्गम पालिकाबाट सुगमतर्फ उन्मुख भएको कुरा तथ्यमा आधारित कुरा मैले यहाँलाई गरेँ।
हजुर। हजुर।
अब त्यसै गरी हिजो चाहिँ हेटौँडा यहाँबाट जानु पर्दाखेरि यहाँबाट पनि सातु सामल बोकेर हेटौँडा जाने हो। अब अहिले यही पालिका भएर हेटौँडा जानको लागि दुईटा बाटो यहीँबाट जान्छ, त्यस कारणले पनि हामी धेरै सुगम भइसक्यौँ। अर्को कुरा, उपचार गर्नको लागि हामी काठमाडौँसम्म पुग्नु पर्थ्यो। अहिले 9वटा वडामा 10वटा सहरी स्वास्थ्य क्लिनिकसम्म गर्दा र नगर अस्पतालसम्म गर्दाखेरि हामीले झट्ट उपचार गर्नुपर्ने खालका चाहिँ बिरामीहरूलाई आफ्नै पालिकाभित्र उपचार दिन सक्ने भइसकेको छौँ। शिक्षाको क्षेत्रमा हामीसँग भएका सरकारी विद्यालयहरूलाई शिक्षाको गुणस्तर सुधार गर्दै प्राविधिक धारका विद्यालयहरू पनि हामीले कलेजहरू पनि यही सुरुवात गरिसकेका छौँ। विगतभन्दा त्यो शिक्षामा पनि हामीले फरक ल्याइसकेका छौँ। अब खानेपानीको सवालमा पनि मैले अघि नै पनि कुरा दोहोऱ्याएँ, त्यो पनि काम हामीले धेरै गरिसकेका छौँ र त्यो कारणले गर्दाखेरि विगतभन्दा हामीले सबै मिलेर जनतादेखि लिएर राजनीतिक दलदेखि लिएर नागरिक समाज समेतको सहयोगले बिना पैसा मुआब्जा नलिकन काठमाडौँ हेटौँडा सडक बनाउनको लागि जनताको जग्गा निशुल्क दिएर हामीले सडक खन्ने काम पनि पुरा गरेर अहिले चाहिँ सडक पनि लगभग पक्की हुने काम अगाडि बढिसकेको छ। सबै माथिल्लो बाटो तल्लो बाटो दुवैतिर कालो पत्रे हुने सम्मको काम भइसकेको कारणले हामीले यो चाहिँ केही समय यता बिस्तारै दक्षिणकाली नगरपालिका चाहिँ अरू धनी पालिका सोसर हुन नसके पनि हामी नजिक नजिक पुग्नको लागि कोसिस भइसकेको छ।
हजुर।
यद्यपि एउटा कुरा चाहिँ अब ललितपुर पनि हाम्रै छिमेकी नगरपालिका, उनीहरू धेरै अब आर्थिक रूपमा उहाँहरूको चाहिँ धेरै छ। किर्तिपुर पनि अब पुरानो नगरपालिका र उहाँहरूसँग धेरै स्रोत साधन छ। अब चन्दागिरी सबै चाहिँ अलिकति आर्थिक रूपमा सम्पन्न पालिकाहरूको साथमा रहेको एउटा कान्छो पालिका र स्रोत एकदम न्यून भएको पालिकाले उहाँहरूले सम्पादन गरेको जस्तो राम्रा ठुल्ठुला कामहरू चाहिँ हामीले गर्न नसके पनि हामी उहाँहरूले गरेका असल अभ्यासको सिको गर्दै स्रोत साधन जुटाउँदै हामी काम गर्दैछौँ। यद्यपि अब सबै नगरवासीले
मेयर साहब, इन्द्र, यहाँले भनेकै कुरा मैले जोडिहालेँ। छिमेकी पालिकाहरू सम्पन्न भए, आर्थिक हिसाबले सम्पन्न भए भन्नुभयो होइन, सहरीकरणको हिसाबले अन्य कुराहरूले होला। तुलना गर्ने हो भने त प्राकृतिक सम्पदा, ऐतिहासिक धरोहरहरूको हिसाबले त यहाँको पालिका अझै सम्पन्न छ नि। अहिलेको अवस्थामा चाहिँ टुरिज्मको हिसाबले पनि हेर्ने हो भने यहाँको पालिका अझ फस्टाउँदै गएको छ। त्यसलाई त व्यवस्थित गर्न सक्यो भने त यहाँसँग अझै राम्रो सम्भावना हुन सक्छ नि।
होइन, अब यहाँले मैले के कुरा गरेँ त भन्दाखेरि यहाँले अहिले अन्तर्वार्ता लिने बेलासम्मका कुराहरूलाई मैले चाहिँ जोडेँ र अब निकट भविष्यमा हाम्रा सम्भावनाहरू अरूको भन्दा बढी छ है, अरू पालिकाको भन्दा बढी छ।
हजुर।
किनभने माता दक्षिणकालीको मन्दिरमा हप्तामा लाखौं भक्तजनहरू आउनुहुन्छ। यता गोरखनाथ वज्रयोगिनी र प्राचीन चाहिँ दक्षिणकाली आउने पर्यटकहरू प्रशस्त हुनुहुन्छ। र अब हाम्रो दक्षिणकाली नगरपालिकाको भूगोल 1 नम्बर वडामा बोसन चम्पादेवीदेखि लिएर अहिले चम्पादेवी मन्दिरसम्म जाने बोसनबाट केबल कारहरू निर्माण हुँदैछ र विभिन्न किसिमको सम्भावना बोकेको यो डाँडा काँडालाई पर्यटकीय नगरीको रूपमा विकसित गर्नको लागि हामी प्लानिङहरू अगाडि बढाएको छौँ र आशा छ तपाईँहरूले सम्झिरहँदाखेरि हामी दिनानुदिन नगरवासीको इच्छा र आकांक्षा अनुसार यो नगरपालिकालाई पनि स्रोत साधनबाट सम्पन्न नगरपालिकाको रूपमा हामी छिटोभन्दा छिटो अगाडि जान्छ भन्ने कुरामा आश्वस्त तुल्याउन पनि म चाहन्छु।
हजुर। हजुर, यी त विकास निर्माणका कुराहरू भए, अहिलेसम्म यहाँले भोगेका कुराहरू भए होइन, तर पनि पालिकाको विकास गर्नको लागि त्यहाँको नागरिकहरूको स्तर उकास्नको लागि उहाँले उत्पादनसँग जोड्नु पर्ने हुन्छ।
हजुर हजुर, अब यो उत्पादनको कुरा पनि यहाँले जोड्नुभयो, यो मैले भन्न छुटाएको कुरा। दक्षिणकाली नगरपालिका भौगोलिक रूपमा ठुलो छ भनेर पटक पटक मैले यही नै कुरा गरेँ, तर यहाँहरूलाई पनि त्यो तथ्य थाहै छ, मैले भनिरहनै पर्ने होइन।
हजुर
त्यसैको जगमा टेकेर आज तपाईँले मलाई सम्झिनु भएको छ। अब दक्षिणकाली नगरपालिकाले उत्पादन वृद्धि गर्ने सवालमा कृषकहरूलाई बेला बेलामा उहाँहरूसँग समन्वय गरेर कृषकहरूलाई प्रोत्साहन गर्ने, कृषकहरूलाई आवश्यक पर्दाखेरि सहजीकरण गर्ने र समय समयमा उहाँहरूलाई तालिममा जोड्ने देखि लिएर धेरै कामहरू हामीले हरेक वर्ष गर्दै आएको छौँ। पछिल्लो समय हाम्रो उत्पादन जुन काठमाडौँमा कहिलेकाहीँ कालीमाटीमा लगेर फ्याँक्नुपर्ने जुन परिस्थिति हो, बजारको कहिलेकाहीँ चाहिँ अलि अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि त्यो समस्या भइरहेको बखत दक्षिणकाली नगरपालिकाको किसानहरूले उत्पादन गरेको तरकारी आदि फलफुल हरेक चिजलाई चाहिँ यो चाहिँ चाइना फाउन्डेसन मार्फत कतारसम्म पुर्याउने योभन्दा अगाडि झन्डै चाहिँ 8-9 महिना अगाडि त्यो एउटा सुरुवात पनि हामीले गरेका हौँ।
हजुर,
उहाँहरूको सहयोगमा दक्षिणकाली नगरपालिकामा उत्पादन भएका तरकारी फलफुल के छ त्यसलाई चाहिँ कतारसम्म लैजाने एउटा कामको सुरुवात पनि भएको छ र अहिले त्यसलाई विकसित गर्दै फेरि छलफल गरेर किसानहरूलाई पनि तालिम दिएर त्यहाँको माग अनुसारको तरकारी बनाउनको लागि चाहिँ छलफल भएर कामहरू सुरुवात भएको छ र किसानहरू पनि उत्साहित हुनुहुन्छ। अहिले अब तरकारी कालीमाटी, बल्खुदेखि लिएर विभिन्न ठाउँमा यहाँका तरकारीहरू जान्छन् र उत्पादन त्यही अनुसार चाहिँ किसानहरूले वृद्धि गर्न थाल्नु भएको छ। विगतभन्दा अहिले चाहिँ किसानहरूले उत्पादन गर्ने कुरामा पनि बिस्तारै सुधार गरेर आधुनिक ढङ्गले चाहिँ उत्पादन गर्नको लागि टनेल विभिन्न खालको प्रविधिबाट उहाँहरूले उत्पादन गर्न थाल्नु भएको छ।
पालिकाले सहयोग गर्छ त्यसमा?
पालिकाले आवश्यक पर्ने सहयोग भन्नाले कहिलेकाहीँ अब मलहरू, बिउहरू र तालिमहरू उहाँहरूलाई सहयोग गर्ने हो।
जस्तै कुनै युवाले म हजुर
अरू त अब अनुदान त सङ्घीय सरकार र प्रदेश सरकारले दिने हो होइन।
हजुर,
अनुदान त सङ्घीय सरकार र प्रदेश सरकारले बेला बेला पठाउँछ, त्यो अनुदान अनुसार उहाँहरूले प्राप्त गर्नुहुन्छ, हामी उहाँहरूलाई सहयोग गर्छौँ।
अहिले तरकारीहरू अथवा किसानले उत्पादन गरेका चिजवस्तुहरूमा विषादीको प्रयोग बढी भयो भन्ने कुरा देखिन्छन्, परीक्षणबाट यो कुरा आइरहेका पनि सञ्चार माध्यमहरू पनि देखिन्छन्। दक्षिणकाली नगरपालिकाबाट उत्पादन हुने कृषिजन्य वस्तुहरू विषादी रहित बनाउनको लागि पहल गर्नुपर्ने आवश्यकता देख्नु भएको छ कि छैन? केही पहल गर्नु भएको छ कि?
होइन, त्यो अब तपाईँले जुन पेचिलो कुरा भन्नुभयो, यो कुरा आफैमा एउटा चाहिँ तिनै तहको सरकार र सङ्घीय सरकारको एउटा पोलिसीमा पनि अब जोडिने भयो।
हजुर
यो हामीले मात्र विषादी रहित तरकारी उत्पादन गर्छु भनेर भनिरहँदा अरू विषादी भएको तरकारी जुन बजारमा आउँछ त्यसको चाहिँ क्वालिटी यसो सरसर्ती हेर्दाखेरि जो हुने चाहिँ गुणस्तर चाहिँ हेर्दाखेरि त्यो चाहिँ एकदमै राम्रो देखिने, एकदमै किलौँ किलौँ लाग्ने किसिमको बन्ने र अब जो विषादी रहित खालको चाहिँ अर्ग्यानिक तरकारीको कलर, रूप, रङ्ग चाहिँ नराम्रो हुने अनि किसानहरूले उत्पादन गरेको चिज अलिकति बिक्री वितरण गर्न पनि गाह्रो हुने जुन एउटा अप्ठ्यारो परिस्थिति हुँदो रहेछ र त्यो परिस्थितिलाई एकैचोटि हामी न्यूनात्तै पार्छौँ भनेर भन्नको लागि चाहिँ गाह्रो हुँदो रहेछ। यद्यपि अहिले किसानहरूमा पनि एउटा चेतनाको चाहिँ विकास चाहिँ के भएको छ त भन्दा अब यो धेरै विषादी हाल्नुहुन्न, जसले गर्दाखेरि यो तरकारी खाने जुन उपभोक्तादेखि लिएर हामी उत्पादकहरू पनि यो विषादीबाट प्रभावित छौँ भन्ने कुरा उहाँहरूले बुझ्दै आउनुभएको कारणले त्यसको मात्रा कम गराउने काम चाहिँ बिस्तारै सुरुवात भएको छ। उत्पादन ठ्याक्कै चाहिँ विषादी नै नहालिकन गर्दाखेरि चाहिँ उत्पादन पनि उहाँहरूको गुनासो चाहिँ एकदमै कम हुने भन्ने खालको चाहिँ किसानहरूको जुन गुनासो छ, अब यसलाई चाहिँ तिनै तहको सरकारले नीति नियमदेखि लिएर कार्यविधिहरू पनि त्यही अनुसारको गरेर जान सकेको खण्डमा मात्र यो कम हुने देखिन्छ। नत्र भने अब बेला बेलामा कुरा आउँछ, अब विषादी हालेको तरकारीहरू कहिलेकाहीँ चाहिँ अब चेक जाँच गर्दाखेरि मानवले त्यो खान नहुने किसिमको सम्म आएको घटनाहरू पनि देखिन्छ। त्यसबाट हामी चिन्तित चाहिँ छौँ, कसरी यसलाई कम गर्ने भन्ने विषयमा कोसिस गर्दैछौँ।
हजुर, सहरी वातावरण देखेर उकुस मुकुस भएका नागरिकहरू कहिलेकाहीँ चाहिँ अलिक शान्त ठाउँमा जाउँ भन्दाखेरि काठमाडौँ नजिकबाट देखिने यहाँको पालिका पनि एउटा हो। त्यहाँ चाहिँ प्राकृतिक, मैले अगाडि पनि भनिसके, ऐतिहासिक, धार्मिक, सांस्कृतिक अथवा पर्यटकीय स्थल जुनसुकै हिसाबले पनि त्यो नगरपालिका एउटा धनी नगरपालिकामा पर्छ।
हजुर हजुर
चाहे त्यो एसियाको दोस्रो अथवा नेपालको पहिलो जलविद्युत आयोजना चन्द्रज्योति जलविद्युत होस् होइन, चाहे एउटा हिन्दूहरूको शक्तिपीठको रूपमा रहेको दक्षिणकाली माताको मन्दिर नै किन नहोस्, अथवा बौद्ध मार्गीहरूको असुर गुफा, ह्याङलासी गुम्बा लगायत अब त्यसै गरी काठमाडौँ जिल्लाकै अग्लो बाँडसु डाँडा लगायत थुप्रै त्यहाँ ठाउँहरू छन्।
हजुर हजुर
सबैको अहिले चाहिँ नाम पनि मलाई याद पनि नहुन सक्छ होइन, यस्ता यस्ता ठाउँहरू छन्।
हजुर हजुर।
अब यिनीहरू मार्फत त्यो पालिकाको विकास गर्नको लागि त केही न केही योजनाहरू त अगाडि ल्याउनु पर्ला नि त, किन हामीसँग छन् भनेर मात्र भएन, त्यसलाई व्यवस्थित पनि त गर्नु पर्ला।
अनि सबभन्दा ठुलो कुरो त आजको तपाईँको यो अन्तर्वार्ता नगर प्रमुखले आफ्नो पालिकाको चाहिँ अहिलेको विकास निर्माणदेखि लिएर सम्भावनाका कुरा गर्नको लागि यो पनि एउटा कोसेढुङ्गा साबित हुने मैले बताएको छु।
हजुर
जसले आजको यो अन्तर्वार्ता सुन्नुहुन्छ, दक्षिणकाली नगरपालिकाको नगर प्रमुखले बोलेको कुरा यथार्थमा आधारित कुराहरू जे छन् त्यो कुरा अहिले चाहिँ तपाईँ मार्फत समस्त श्रोताहरूलाई चाहिँ हामीले चाहिँ सुनाइराखेका छौँ। यथार्थमा भन्नुपर्दा साँच्चै दक्षिणकाली नगरपालिका, मैले फेरि पनि यो दोहोरो तेह्रो कुरा गरिरहेको छु, 6वटा गाउँ विकास समितिलाई मिलाएर नगरपालिका बनेको हो र पछिल्लो नेपालको चाहिँ नगरपालिकाको संख्या आउँदाखेरि पहिलो आउँदाखेरि यी पालिका थिएन। पछि हामीले विभिन्न माग आदि इत्यादि गरेर यसलाई पछि जोड्यौँ। पछि जोड्दाखेरि बनेको यो कारणले अब हामी नै आफै फेरि जनप्रतिनिधि बनिरहँदाखेरि हामी बस्ने ठाउँदेखि लिएर हामी बस्ने कुर्तीसम्म पनि जोडेर बस्नुपर्ने जुन परिस्थिति हो, बिस्तारै एक पटक होइन दुई पटक म नगर प्रमुख भइसकेपछि अब हाम्रा यी चाहिँ सम्भावनाहरूलाई उजागर गर्दै स्रोत थोरै आयो थोरै घट्यो भनेर मात्र कराउने होइन कि अब यीभित्र धेरै स्रोत कसरी बनाउने भन्ने विषयमा हामीले प्लानिङहरू तयार गर्दैछौँ।
हजुर
लगभग हामीले कन्फर्म गरिसक्यौँ। त्यो प्लानिङहरूमा चाहिँ टुरिज्म बोर्ड र विभिन्न निकायहरूसँग चाहिँ समन्वय गरेर चाहिँ यहाँ पर्यटकहरू, बाह्य पर्यटक र आन्तरिक पर्यटकलाई देखाउने ठाउँहरूको यकिन गर्न खोजिरहेका छौँ।
हजुर
त्यो देखाउँदाखेरि जस्तो चाहिँ अघि यहाँले भनिसक्नुभयो, मलाई भन्दा यहाँलाई धेरै यहाँको पालिकाको सम्भावित ठाउँहरूको नाम यहाँले वाचन गरिसक्नुभयो। दक्षिणकाली नगरपालिकाको 1 नम्बर वडाको व्हाइट हाउस भन्ने ठाउँमा त्यहाँ गएर पर्यटकहरूले 1 घण्टा बस्यो भनेदेखि उपत्यकाको तिनै सहर र नेपालको चर्चित हिमालहरू सबै दृश्य अवलोकन गर्न पाउने पवित्र भूमि छ। यो भूमि अत्यन्तै महत्त्वपूर्ण रह्यो। काठमाडौँमा उकुस मुकुस भएर एकदमै चाहिँ आनन्द लिनको लागि ठाउँ खोज्नुहुन्छ भनेदेखि आउनुपर्ने ठाउँ दक्षिणकाली नै हो भनेर मैले यहाँ मार्फत नै सबैलाई अनुरोध गरेँ। त्यसै गरी अब बिस्तारै विकसित हुने क्रममा त्यही बोसनबाट फेरि हामी चम्पादेवीसम्म सायद अबको 1-1.5 वर्षभित्र केबल कार निर्माण हुँदैछ। त्यसैले पनि यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ भयो। र सँगसँगै दक्षिणकाली नगरपालिकाको वडा नम्बर 2 मा 2 र 3 को सिमानामा रहेको नेपालको पहिलो, एसियाको दोस्रो जलविद्युत केन्द्र पनि दक्षिणकाली नगरपालिकाकै भूगोलभित्र छ। त्यो अत्यन्त ऐतिहासिक र मनोरम ठाउँमा चाहिँ छ। त्यो कारणले पनि यो एउटा म्युजियमको रूपमा विकसित गरेर यहाँ पर्यटकहरू भित्र्याउनुपर्छ भन्ने नगरपालिकाको एउटा सोच छ। त्यसै गरी अब 3 नम्बरमा रहेको हात्तीवन रिसोर्ट जो डाँडामा छ, त्यो हात्तीवन रिसोर्टमा पनि नेपालका ठुला बडादेखि लिएर प्रधानमन्त्रीसम्म पनि अलिकति आराम एकछिन लिनु पर्यो भनेदेखि यहाँ यो डाँडाको रिसोर्ट होटलमा आएर चाहिँ बस्ने यो एउटा पवित्र ठाउँको रूपमा विकसित भएको छ।
हजुर
त्यसै गरी 4 नम्बर वडामा अब यहाँहरूले देख्नु भएको छ, पछिल्लो समय बिस्तारै विकसित हुँदै हुँदै स्थानीय तहको विकासको रूपमा एउटा प्रतिबिम्बित हुने नेपालको राष्ट्रिय झण्डा र त्यहाँ पार्कदेखि लिएर मनोरम दृश्यहरू अवलोकन गर्न सक्ने विभिन्न खालको पार्क त्यहाँ बनेको छ र त्यहाँ पनि आएर चाहिँ हामीले चाहिँ अवलोकन गर्न सक्छौँ। र सँगसँगै अहिले त्यो पार्क नजिकै अहिले त्यहाँको वडावासीहरूले चाहिँ पर्यटकहरू र नगरवासीहरू सबैलाई आह्वान गरेर एउटा सप्ताहमा एक दिन पनि सुरु गरिराख्नु भएको छ र यहाँहरूलाई पनि त्यो सम्भावना भयो भनेदेखि त्यहाँ आउनको लागि पनि मैले आग्रह गरेँ। अब वडा नम्बर 5 र 5मा अब अघि यहाँले भन्नुभयो याङलासी चाहिँ अब बुद्ध मार्गीहरूको भाषामा याङलासी, गोरखनाथ, असुरा गुफादेखि लिएर प्राचीन दक्षिणकाली भनेर जुन माता दक्षिणकालीको पुरानो मन्दिर माथि डाँडामा छ, अहिले हामीले एकदमै सुन्दर मनमोहक मन्दिर पनि त्यहाँ निर्माण लगभग लगभग हामी पुरा गर्न थालेको छौँ। त्यहाँ एउटा पार्क छ र त्यो पार्क मात्र नभइकन यो 5 नम्बर वडा, 6 नम्बर वडा र 9 नम्बर वडालाई खानेपानीको समस्या पर्दा शेषनारायणबाट को मूलको पानी तानेर माथि डाँडामा 5 लाख लिटरको ट्याङ्की बनाएर त्यो मन्दिरसँगै हामीले त्यो ट्याङ्की पनि निर्माण गरेको छौँ। र यो दृश्य यताबाट हामी चम्पादेवी पनि जानको लागि चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
हजुर।
र त्यसै गरी अब 4 नम्बरको कुरा पनि मैले गरेँ, 5 नम्बरको पनि कुरा गरेँ, 6 नम्बरको कुरा गरिरहँदाखेरि अब यहाँले भनिसक्नुभयो लाखौं भक्तजनहरू दक्षिणकाली माताको मन्दिरमा हरेक हप्ता चाहिँ आउनुहुन्छ र त्यो आएर चाहिँ दक्षिणकालीको दर्शन गरिसकेपछि हामी तुरुन्तै फर्कने जुन परिस्थिति बनिरहेको छ, यसलाई कम्तीमा पनि इच्छा भएको र समय भएको मान्छेले कमसेकम एक रात दक्षिणकालीकै सेरोफेरोमा बास बसौँ त भन्ने किसिमको परिस्थिति निर्माण गर्न सक्यौँ भने आन्तरिक पर्यटकहरूबाट पनि दक्षिणकाली नगरपालिकालाई स्रोत बन्न सक्छ भन्ने एउटा हामीले सोच बनाएको छौँ।
मेयर साहब, यहाँसँग धेरै कुराहरू छन्।
हजुर
सम्भावना बोकेको नगरपालिका, ऐतिहासिक, धार्मिक, पर्यटक, मैले अगाडि पनि भनेको धेरै सम्भावना बोकेको नगरपालिका हो। हामी कुराकानीको अन्त्यमा पुगेका छौँ, हामीसँग समय थोरै छ। एक दुईटा बुँदामा भन्नुहोस्, के भइदियो भने तपाईँलाई ती काम पुरा गर्न सजिलो हुन्थ्यो?
हजुर। सबभन्दा ठुलो कुरो अब प्रदेश सरकार र सङ्घीय सरकारले यो भूगोल ठुलो भएको नगरपालिकालाई अलिकति स्रोत हामीले त्यही अनुसारको चाहिँ पठाउन सकिएन यदि भनेदेखि चाहिँ यहाँको जनताहरू चाहिँ अलिकति स्रोत साधनको अभावले हुने जुन विकासको अवरोध छ त्यसलाई चाहिँ छिचल्नको लागि सहज हुन्छ भन्नको लागि चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले सोलो डोलोमा भन्दा पनि अलिकति भौगोलिक रूपमा विकट पालिकाहरूलाई चाहिँ अलिक पैसा बढी पठाउने किसिमको नीति निर्माण भइदियो भने एउटा सहज त्यो भयो।
हजुर
दोस्रो कुरा चाहिँ अब हामीले पनि आफ्नै ठाउँबाट चाहिँ स्थानीय तहमै राजस्व चाहिँ उठाउने किसिमको विभिन्न स्रोतहरू हामीले खोजेर व्यवस्थापन गर्न सक्यौँ भने त्यसबाट हाम्रो समस्या समाधान हुन सक्छ। र अर्को कुरा त के भन्दाखेरि विकास एकैचोटि चाहे जति नाटकीय ढङ्गले गर्न सकिँदैन, बिस्तारै बिस्तारै विकासहरू एउटा समृद्ध हुनको लागि अगाडि बढ्दैछ भनेर आम जनताले पनि एउटा सन्तुष्टि लिने बाटो भयो भने यति हुँदाखेरि पनि धेरै कुराहरू यहीँभित्रै छ र त्यस कारणले चाहिँ हामी आशावादी छौँ। दक्षिणकाली नगरपालिकाको नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सबैले यो एकदमै कम स्रोत आउने पालिका हो र हामीले चाहेर पनि छिटो सबै विकास चाहिँ एकैचोटि हुन नसक्न सक्छ भन्ने कुरा सबैले बुझ्नु भएको छ। त्यो कारणले सबै नगरवासी र सबै जनप्रतिनिधि हामी सबै राजनीतिक दल मिलेर नै अहिलेसम्म काम गर्दै आएको कारणले हामी लगभग सन्तुष्टमा नै छौँ।
हजुर, हुन्छ,
एकाध केही समस्या भए मात्र हो, नत्र भने सबै ठिकै छ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतसँग। यसै कुराकानी सँगसँगै रूपान्तरण कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र रमा अग्लालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।